गुड मर्निङ साथीहरू है। अहिले चाहिँ बिहान भइसकेको छ। आज चाहिँ हामी बिहानभरि काम गर्ने अनि दिउँसो चाहिँ घुम्न जाने भनेर प्लानमा छु। अनि त्यही हो, बिहानभरि चाहिँ काम हुन्छ होला हाम्रो, अलिअलि देखाइन्छ काम गरेको पनि। अनि दिउँसो चाहिँ माथि यहाँ भ्यू टावर छ भन्थ्यो माथि, अनि हामी पनि गएको छैन, गएर एकछिन घुमेर आउँछु भन्ने चाहिँ प्लान गरेको थिएँ दुई तिनजना साथीहरूले। जानु पर्ला, गएर कस्तो छ के छ हेर्नु पर्ला, अनि तपाईँहरूलाई पनि देखाउँछु। त्यही नै हो, अरू त केही नै छ, यस्तै छ। फाइनली हामी चाहिँ काम गर्ने ठाउँमा आइपुगिसकेँ। अब त्यही हो, मैले अघि नै भने बिहानभरि हाम्रो काम हुन्छ। अनि बिहानभरि होइन, हुन्छ होला, अलि हुन्छ होला, त्यस्तै खाना खाएर 2-3 बजीसम्म हुन्छ होला। अनि त्यो पछि चाहिँ माथितिर हामी घुम्न जाने भनेको छ। यो यस्तो माथि हल्को छ होइन, डेन्जर। यहाँबाट यहाँको सिन पनि देखाउँछु म, जन्नत देखाउँछु, दामी आउँछ। अहिले चाहिँ त्यस्तो खतरा देखाएको छैन, घाम टल्किरहेको छ, किनभने अहिले बिहान बिहान छ नि त, बिहान घाम सिधै आँखामा, त्यही कारणले। साथीहरू आउँदैछ उताबाट। 2-3 बजे ट्याक्क यहाँ माथिबाट देख्ने भ्यूहरू पनि देखाउँछु तपाईँहरूलाई, जन्नत जन्नत देखाउँछु। अनि बाँकी भनेको यो यहाँको भ्यू अनि यो माथिको, अनि यहाँबाट म यहाँ माथि देखाउँछु ल तपाईँलाई। यहाँ माथि छ कि, यहाँबाट देख्छ कि नै होइन, यहाँबाट हो, यहाँ हामी जानेवाला छौँ। त्यो देखिरहेको छ नि तपाईँहरूले है, यही ठाउँमा हामी चाहिँ जाने। त्यो भ्यू टावर हो, यो पालुङको भ्यू टावर, हामी चाहिँ त्यहाँ जानेछौँ। अहिले चाहिँ फटाफट काम गर्नुपर्ने हुन्छ, त्यही कारणले अब के गर्नु त, काम गर्नै पर्यो, काम गर्नुपर्छ। ल हाम्रो केटाहरू अब लगभग खाइसके, उनीहरू नि जाने भन्दै थियो कि, त्यही कारणले हामी सबैजना प्लान गरेको। जान चाहिँ हामी दुई तिनजना मात्र जान्छ। ल त्यही नै हो साथीहरू, हेर्दै गर्नु होला, साथ सपोर्ट सक्दो गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, स्टार्ट गर्दैछु। धेरै चाहिँ होइन, सपोर्ट दियो भने चाहिँ म रेगुलर भ्लग ल्याउँछु भन्ने चाहिँ प्रयास गर्छु, तर पनि भए पनि रेगुलर ल्याउन चाहिँ सक्दिनँ, कहिलेकाहीँ होइन हाल्ने गर्छु। यसो सपोर्ट दिनु होला, त्यही नै त। साथीहरू यो मैले होइन स्ट्रबेरी भनेको त होइन पो रहेछ यार, बारी छेउछेउ देखेको स्ट्रबेरी होला भनेको त के हो के हो, होइन रहेछ कि, होइन खोइ के हो यसको नाम थाहा छैन मलाई त, कमेन्ट गर्ने। तर खाना चाहिँ खान्छ अरे, खाएर नि हेरे हो, त्यति मिठो हुँदैन रहेछ। ल ल हेर्नु साथीहरू, जन्नत जन्नत यस्तो छ, डेन्जर यस्तो छ डेन्जर। हामी खतरा ठाउँमा बसेर काम हुँदैछ हाम्रो। हाम्रो यहाँ दाइ हुनुहुन्छ। हेलो हेलो सर, यसो हेलो गरिदिनु पर्यो,
हेलो हेलो,
लाइक सब्सक्राइब गरिदिनु पर्यो भन्नु यसो मेरो युट्युब च्यानललाई।
लाइक र सब्सक्राइब गरिदिनु पर्यो है तपाईँहरूले यो भिडियो आए भने।
अनि अरू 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 केही भन्नु छ कि भनिदिनु पर्यो जानकारी, यसो जानकारी दिनु पर्यो।
हजुर हजुर, जानकारी
न त रम
जानकारी के
यसो जानकारी दिनु पर्यो नि त, यसो साथ सपोर्ट गरिदिनु पर्यो भनेर।
टेक्नोलोजिया टेक्नोलोजिया।
ए ल यस्तै हो साथीहरू, ठाउँ चाहिँ एकदम राम्रो छ भनौँ, एकदम राम्रो नै हो, हामीलाई चाहिँ त राम्रै हो। यस्तोमा छ, पानी पर्दा चाहिँ डेन्जर चिप्लिन्छ फेरि, यो काम गर्न डेन्जर रिस्की। यस्तो हाइटमाथि छ, मुनिको नजारा यस्तो छ, हेर्नु होला राम्ररी, यस्तो ब्लर आयो, यस्तो छ। अनि यति हाइट लगभग 60 फिट हाइट होला, त्यही माथि काम भइरहेछ। यो चाहिँ नगरपालिका वडा, मतलब के हो मलाई पनि थाहा छैन, अनि के भन्छ होइन, नगरपालिका त उहाँहरू त्यहीँ छ। अनि यता छ यस्तो, यहाँ छ मन्दिर, हामी छ माथि जस्तामा हिँडिरहेको छु। यस्तो छ नजारा। यहाँबाट अलि राम्रो आएर आएको छैन जस्तो छ, तपाईँहरूलाई पनि माथि गएर देखाउँछु है। यस्तो छ है, यता यस्तो छ। अनि यहाँबाट कस्तो देख्छ, सिरिङ सिरिङ यस्तो छ, यस्तो यति हाइट छ नि यो, देख्नलाई कस्तो भइरहेछ। यस्तो छ, मोबाइल हाइटमा छ। त्यहाँ पनि सबै खेती तपाईँहरू सब यहाँ आलु गाजर बन्दा यताउता सबै तरकारी तरकारी। हाम्रो दुईजना साथीहरू तल हुनुहुन्छ, माथि एकजना, दुईजना तल, तिनजना हुनुहुन्छ। हामी चाहिँ माथि दुईजना छौँ। यस्तो छ त्यहाँ, यहाँबाट यस्तो बवाल देख्छ कि अझ हल्का कस्तो हुनुपर्छ भने अलिअलि धुम्म यो घाम जानुपर्छ। घाम गएपछि यो ठाउँ कस्तो बवाल देख्छ नि, त्यहाँ यस्तो बवाल, डेन्जर डेन्जर। त्यही नै साथीहरू, यस्तो रिस्की छ काम चाहिँ, तर पनि बेला चाहिँ गर्नुपर्छ। यस्तो यस्तो खतरा हल्लिरहेको थिएन है, हावा पनि बवाल छ, हल्लिएको थाहा भयो देख्दैन होला, देखिन हल्लिएको चाहिँ देख्दैन, तर खत्रै हल्लिरहेको कि, खत्रै हल्लिन्छ कि हावा चल्दा पनि हल्लिन्छ कि बवाल। काम यस्तो छ साथीहरू। अब साथीहरू सबै देखाइहालेँ मैले होइन, यो माथिको भ्यूहरू सबै चिज देखाइहालेँ। अब लगभग अब चाहिँ हामी माथि जान लागेको छौँ भ्यू टावर हेर्नलाई। अनि सबैजना लाइन पनि गयो कि, लाइन पनि गयो, अनि माथि जानुहुन्छ, त्यही कारण माथि जानु लागेको छु। केटाहरू सुतिरहेको छ, यहाँ हेर्नु केटाहरूको हालत। आएन, अब लाइन पनि आएन, माथि जाने प्लान पनि थियो हाम्रो। अब लगभग यस्तो, तर दामी आइरहेको छ नि सिनहरू, दामी बबाल आइरहेको छ सिनहरू पनि। फेरि देखाउन चाहेँ म तपाईँहरूलाई। अनि जाने भनेको चाहिँ अहिले त कस्तो भयो क्या, अघि नै मैले देखाएको थिएँ तपाईँहरूलाई। यहाँनिर त क्या छ कि हुस्साले केही पनि देखाएको छैन। अब यहाँ जाने हो ट्याक ट्याक हिँडेर, अब जति टाइम लाग्यो लागोस् त्यो मतलबै भएन, तर त्यहीँ जाने हो। अब के गर्नु त, जाने चाहिँ जाने जाने। अब लगभग अब डाइरेक्ट माथि गएर भेटिन्छ है। हामी चाहिँ फाइनली भ्यू टावर आइपुगिसकेँ। भ्यू टावर आउने भनेर 2-4 दिन थुप्रै दिन भएको थियो आउने भनेको, आइपुगिसकेँ। यहाँ हुनुहुन्छ हाम्रो भ्लगर, तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम is Aarush Tamang छ, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा।
हजुर, अनि ल ठिक छ। फाइनली भ्यू टावर आइपुगेँ। अब माथिबाट भ्यू कस्तो आउँछ देखाउँछु तपाईँहरूलाई। यस्तो छ भ्यू टावर। ल टप यति नै हो? ए सक्यो त। ल ल बबाल खत्रै भ्यू भन्नुहोस् ल, डेन्जर। अझ हामी अलिकति बेलुका आइपुग्यो, त्यही कारणले गर्दा नि राम्रो भ्यू आएको छैन, नत्र दामी आउँछ दामी। थकाइ पनि डेन्जर लाग्यो। उहाँ चाहिँ के भन्छ खासमा त्यो कौली छ होइन, अब त्यसको अब केही चोक सोक होला नाम, मलाई त्यो चाहिँ थाहा भएन। हजुरहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नु। यस्तै छ गाइज साथी हो, घुमघाम काम नभएपछि घुमघाम हो, काम भएपछि धमाधम काम हो। जिन्दगी यस्तै छ, यसरी नै चलिरहेको छ, यस्तै छ। ल हेर्नु बबाल, यहाँ भइरहेछ फोटोसुट। अनि म चाहिँ अलिअलि भ्लग बनाउँदैछु, कमेन्ट गर्नु होला कस्तो छ के छ। अब फाइनली हामी भ्युटारबाट हिँडेको अवस्था छ साथी हो। यहाँबाट यहाँ तल गएर नि फोटो खिच्नु पर्ला, दामी दामी छ, यहाँ तल नि गएर खिच्नु पर्ला। अब लगभग हेर्दै गर्नु होला। हामी अब फाइनली
के छ केटा हो?
ठिकै छ। फाइनली अब रुमतर्फ लाग्दैछु। तर कस्तो
बक्सी खाएर लडीबडी खेल्ने ठाउँ चाहिँ यही होला।
डेन्जर छ है, डेन्जर ठाउँ चाहिँ है। ल्यात्तै गुल्ट्यो भने गयो सक्यो, तर अड्किन्छ अलिअलि सल्लाहको रुखतिर होइन।
सलाम अलैकुम, याल्ला हेबी पुष्पराजु।
ल ल ल ल के आउँदैन के। ल ल बाटो चाहिँ छ कि छैन, हामी चाहिँ यतैबाट ओर्लिन्छु भनेर हिँड्दै, बाटो छ छैन थाहा छैन।
ल म त्यहाँ रुखमा चढ्छु, देखाउ ल।
साँच्चै हो। ल भ्लग भइरहेको छ, ल चढ्नु, ल चढ्नु। हे हे टार्जन टार्जन टार्जन, ए हे गर्नु त। ए ल ठिक छ, ल जाउँ जाउँ।
बाई। यो भरे अथवा भोलि युट्युबमा आउँछ है, सब्सक्राइब र लाइक चाहिँ गर्न नबिर्सिनु होला तपाईँहरूले।
फाइनली आइहाल्छ अनि। अनि भन्नु न भन्नु यसो केही जानकारी।
अनि यसो तपाईँहरूले साथ सपोर्ट पनि दिनु होला हामीलाई होइन, नयाँ नयाँ भिडियो बनाएर फेरि हामीले अपडेट गर्नेछौँ।
ए अनि लालीगुराँस यहाँ हेर्नु त, लालीगुराँस सबै गइसक्यो। हेर्नु त लालीगुराँस सबै
के बोले भाइ? के बोले?
गइसक्यो होइन। म खान चाहेँ तर धेरै चाहिँ खान सक्दिनँ, तर सबै सुकिसकेको रहेछ हेर आमा, सबै सुकिसकेको रहेछ। तपाईँहरू नखाने? आहा कति मिठो यार, ओइ धन्य लड्या, सबै सुकिसकेको रहेछ क्या। नसुक्या भए कस्तो दामी हुन्थ्यो। आथा
पैसा पढिआएको मान्छे हो।
यो चाहिँ खानुपर्छ क्या। मैले अघि यसको फल पनि खाएँ, कम अमिलो हुँदो रहेछ।
एउटा फोटो हान्नु।
तपाईँहरू लिनुहुन्न? लिनुहोस् न।
यो माछाले
यो माछाको हड्डी अड्क्यो भने यो खानुपर्छ है, हड्डी काँडा।
माछा खाँदाखेरि काँडा अड्क्यो भने औषधि किरा पो रहेछ भित्र त।
खोइ किरा, मैले त ल्यामको ल्याम चबाइदियो,
के?
अब किरा भयो भने चबाइदियो, बालै भएन, खाएपछि खायो खायो।
कताबाट हो? यताबाट त होइन, यताबाट होला होइन?
नखाने दाइ तपाईँ? खाँदै लालीगुराँसको फुल
कहाँ छ?
उहाँ
सामने यहाँ।
सुक्यो सुक्यो भयो नि तपाईँ। अनि
फुल पनि खाने कस्तो अलाचिनहरू छ यार।
नभने हेर्नु नि ल, के गरे यो
यो चरा यो के पानी हो कि पानी यहाँ पानी आउँछ नि त।
पानी पानी यो ढुङ्गामा पुरै पानी हो क्या, चराले खान्छ यो।
Come on guys, come on, come on.
Okay okay, हामी चाहिँ अब लाग्दैछु रुमपट्टि। बाटो यस्तो छ चिप्ले, अब कस्तो चिप्लो त बाटो त। ल हेर्नु यस्तो बवाल छ, तर डेन्जर हल्लिरहेको होइन, नहल्लाइकन बनाउँछु भन्ने चाहिँ कोसिस गरिरहेको छु, तर खतरै हल्लिन्छ, भाइरस हुन्छ, खतम हुने भयो। अब हामी लाग्ने भयो
खतम। टेक्नोलोजी आउँछ, टेक्नोलोजी, टेक्नोलोजी।
मेरो अनुहार है यो चाहिँ।
भनेर देखाउन भन्न मिलेन होइन। अब त्यस्तै छ। हामीले अघि कस्तो कुन रुखको रे फल खाएको हँदै, कुन रुखको रे अघि फल खाएको? यसको होइन?
होइन नि,
ए मैले त अघि त्यही देखाइदिएर
के फल भनेको के
अमिलो अमिलो खाएको थिएँ नि, कुनको त?
होइन नि, त्यो त छैन यहाँतिर।
होइन?
यो चाहिँ सबै वनस्पति भन्छ कि यसलाई चाहिँ वनको वनस्पति।
खान्छ त?
सानो सानो हुन्छ, खान्छ।
खान्छ र?
यो काँचोमा खायो भने चाहिँ एकदम घाँटी चाहिँ यस्तो खसखस हुन्छ क्या।
ए, कस्तो मतलब वनस्पति रे है तपाईँहरूको यो चाहिँ होइन, राम्रो रे नै वनस्पति रे।
पुरै च्याप्प।
ए जताततै छ रुखहरू चाहिँ, तर मलाई चाहिँ केही पनि थाहा छैन कुन कुन के के हो, वन हो कि बजार हो। निखिल उप्रेती बन्ने हो त्यहाँबाट?
म अब मरिहाल्छु नि यार।
मर्ने रे हो र? ल सक्यो। यस्तो छ, पछाडि पछाडि भ्लग बनाउँदै हिँड्दैछु।
यस।
आजको भ्लग अब यस्तो छ बाटो। अब मेरो टर्न है। यस्तो छ बाटो, लड्यो भने सक्यो। ओइ, ओइ, ओइ। ल अब मास्कले लगाउनु लगाउनु।
म त यस्तो बाटोमा त यार प्रफेट भइसक्यो नि यार।
अनि
ओइ, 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 ओइ,
यहीँबाट चढ्यो हामी अघि, यहीँबाट ओर्लियो। तर हामी अघि आउँदाखेरि हामीलाई बाटो थाहा थिएन। हामी चाहिँ साथीहरू, अब साथीहरू भए भए थाहा हुन्थ्यो होइन, बाटो थाहा थिएन। अब यतापट्टि गइदिएर माथितिरपट्टि होइन, यतापट्टि जानु पर्थ्यो रहेछ। अनि माथि गयो, भ्यू टावर हेरियो, अनि एक दुईवटा फोटो खिचियो, अनि चलियो हामी आफ्नो रुमतर्फ।
बाटो।
ल हेर्नु साथीहरू, अब जाउँ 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 फटाफट।
जाउँ जाउँ।
ल अब त्यही नै हो। हजुर जुगा छैन जुगा।
होइन नि यार। जुगा आयो भने फेरि वासरुम हान्छ नि।
ए के हो जुगा छैन, जुगा केही पनि छैन। ल यस्तै छ। अब रोडै रोड हिँड्ने हो। अब जे जे आउँछ त्यही त्यही भेटिन्छ, तपाईँहरूलाई पनि देखाइन्छ। फाइनली हामी चाहिँ खाजा खान छिरिसकेको छौँ होइन। हाम्रो प्लेटमा चाहिँ मोमोभन्दा धेरै अचार छ कि, त्यही हो, अचार खायो।
लेकिन एक सेकेन्ड।
खायो कि मोमो खायो थाहा छैन होइन। ल साथीहरू, अहिले चाहिँ साथीहरू हामी लगभग साँझ परिसक्यो, साँझ पनि परिसक्यो। हामीसँग घुम्न गएको एकजनालाई चाहिँ खत्रै बिरामी भयो होइन, त्यही भएर हामी चाहिँ मेडिकल गइरहेछ दबाई लिनलाई। खाजासाजा खायो उताबाट आएर, त्यहाँसम्म त ठिकै थियो। फेरि रुममा आएपछि चाहिँ उल्टी गर्ने होइन, यताउता भयो भने त्यही कारणले हामी चाहिँ मेडिकल आयो दबाई लिनलाई। त्यही नै हो आजको भ्लग यति नै। आउँदो भ्लगहरूमा राम्रो गर्नेछु, त्यस्तै होइन। ल आजलाई यति नै, बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला।